यो च्याप्टरबाट 5 मार्कको क्वेसन आउँछ, यो च्याप्टरबाट 5 मार्कको क्वेसन आउँछ, जसमध्ये दुईवटा सर्ट क्वेसन आउँछ, दुईवटा सर्ट क्वेसन आउँछ र एउटा आउँछ एमसिक्यू। एमसिक्यू अहिले जुन चारवटा अप्सन हेर नि, त्यस्तो क्वेसन एमसिक्यू भनिन्छ, ठिक छ। हो, यो जुन सर्ट क्वेसन छ नि दुईटा, दुई दुई मार्क हुन्छ, त दुई दुना 4 मार्क, र यो एमसिक्यू जुन छ नि 1 मार्क हुन्छ भने 1 इन्टु 1 इक्वल टु 1, 1 मार्क यहाँ, 4 मार्क यहाँ, 4 1 5 मार्कको क्वेसन सोध्छ, ठिक छ। मरो ल, ऊ आफ्नो घर अगाडि उभिएको छ, ठिक छ। अनि यहाँ छ चायवालाको, चियावालाको होटल छ यो, ठिक छ, चियावालाको होटल छ, होटल, ठिक छ। ल अहिले ध्यान देऊ, यहाँ मोटु उभिएको छ भने अहिले मोटु के कुन अवस्थामा छ? स्थिर अवस्थामा छ। जब मोटु यहाँबाट हिँडेर यहाँ चाय समोसा खान जान्छ, चिया खान जान्छ जब, तब मोटु जब हिँडिरहेको बेला त्यो कुन अवस्था हुन्छ? त्यो चाल अवस्था हुन्छ।
हेलो च्याम्पियन्स, के छ हालचाल? आशा गर्दछु तपाईहरू अहिले ब्ल्याङ्केटमा नै हुनुहोला। ल, मलाई पनि धेरै चिसो लागिरहेछ अनि तपाईहरूलाई पनि धेरै चिसो लागिरहेको होला भने ब्ल्याङ्केटमा नै रहनुहोस्। आज हामीहरू लिएर आइसकेको छु म बल र चाल, 9th क्लासको जुन फिजिक्सको पहिलो च्याप्टर छ बल र चाल, ठिक छ। यो जुन छ नि पार्टमा हामीहरू अध्ययन गर्नेवाला छौँ के स्थिर र चाल कसलाई भनिन्छ, दूरी र स्थानान्तरण, वेग गति र समान गति र असमान गति। यो जुन हाम्रो फर्स्ट पार्ट छ यसमा हामीहरूले सिम्पल सिम्पल जुन छ नि वर्ड्सहरू त्यसैको बारेमा, सिम्पल सिम्पल टर्म्सको बारेमा नै जान्नेवाला छौँ, ठिक छ। अगाडिको लेक्चरहरूमा हामीहरूले डिटेलमा चर्चा गर्छौँ, ठिक छ। ल, यो सबै सकिसकेपछि हामी लास्टमा के गर्छौँ? न्युमेरिकल्स, मतलब गणितीय समस्याहरू, गणितीय समस्याहरू भन्ने आफ्नो टाइमलाई वेस्ट नगरिकन सुरु गरिरहेको छु, ठिक छ। ल, एक सेकेन्ड। ल, सबभन्दा पहिला आफ्नो कपी कलममा लगाऊ त हेडिङ, स्थिर र चाल, यो दुवै अवस्थाको बारेमा हामीहरू सबभन्दा पहिला बुझौँ, ठिक छ। ल, भने हाम्रो फेभरेट क्यारेक्टर छ नि मोटु। ल, भने यो छ मोटुको घर, मोटु, ठिक छ, मडो। ल, ऊ आफ्नो घर अगाडि उभिएको छ, ठिक छ। अनि यहाँ छ चायवालाको, चियावालाको होटल छ यो, ठिक छ, चियावालाको होटल छ, होटल, ठिक छ। ल, अहिले ध्यान देऊ, यहाँ मोटु उभिएको छ भने अहिले मोटु के कुन अवस्थामा छ? स्थिर अवस्थामा छ। जब मोटु यहाँबाट हिँडेर यहाँ चाय समोसा खान जान्छ, चिया खान जान्छ जब, तब मोटु जब हिँडिरहेको बेला त्यो कुन अवस्था हुन्छ? त्यो चाल अवस्था हुन्छ। फेरि यहाँ गएर मोटु, घसीटाराम यो सबैजनाले मिलेर बसेर यहाँ चिया र समोसा खाइरहेछ, ठिक छ। भने अहिले बसेको बेलामा यो दुवैजना कुन अवस्थामा छ? स्थिर अवस्थामा छ। अर्को हेर, मानव कि यो एउटा आँपको रुख छ, ठिक छ, आँपको रुख, र एउटा यहाँ जुन छ नि रुख, त्यो मानव कि यो स्याउको रुख छ, ठिक छ, स्याउको रुख। यहाँ बसेको छ एउटा चरा, यहाँ बसेको एउटा चरा यहाँ बसेको छ, ठिक छ। ल, भने अहिले यो चरा कुन अवस्थामा छ मास्टर? यो स्थिर अवस्थामा छ, एकदम राइट। जब यो उडेर यहाँबाट अर्को जुन छ नि स्याउको रुखमा जाँदा उडिरहेको बेला कुन अवस्थामा छ मास्टर? उडिरहेको बेलामा चालु अवस्थामा हुन्छ, गुड। ल, फेरि यहाँ जुन रुखमा गएर यो चरा यहाँ आएर बसिसक्यो, ठिक छ, आँपको रुखमा, भने बसेको बेला फेरि कुन अवस्थामा छ त? बसेको बेलामा स्थिर अवस्थामा हो। अरू इक्जाम्पल हेरिहाल, जसरी म नै मेरो इक्जाम्पल लिइहाल, ठिक छ। यो मेरो घर छ, ल यो मेरो साइकल छ, ठिक छ, हो यो मेरो साइकल छ। अहिले मेरो घरको अगाडि पार्क छ, ठिक छ। यहाँ हो स्कुल, ठिक छ, यो छ स्कुल, ठिक छ। ल, भने अहिले मेरो यहाँ साइकल पार्क छ, भने अहिले के छ? यो स्थिर अवस्थामा छ। जब म अब स्कुल जान लागेँ, ठिक छ, रेडी भएर स्कुल जान लागेँ, त जब म साइकललाई हाँकेर यसलाई जब जान्छौँ भने यो साइकल चलिरहेको बेलामा कुन अवस्थामा हुन्छ? चाल अवस्थामा हुन्छ। फेरि म गएर स्कुलको पार्किङ एरियामा साइकललाई पार्क गरिदियो, ठिक छ, भने फेरि त्यहाँ पार्किङ एरियामा जब मैले पार्क गरिदियो भने साइकल कुन अवस्थामा आयो? स्थिर अवस्थामा। भने दुवैतिर पार्क छ त्यति बेला स्थिर अवस्थामा छ। जब मैले यसलाई हाँकिरहेको थियो त्यति बेला के यो चाल अवस्थामा थियो, ठिक छ। जस्तै एउटा अरू इक्जाम्पल लिइहालौँ, जसरी म यहाँ उभिएको छु, ठिक छ, भने अहिले म स्थिर अवस्थामा छु, अहिले म चाल अवस्थामा छु, चाल अवस्थामा छु, तर म उभिएको छु यहाँ स्थिर अवस्थामा छु। मानौ यो एउटा कुनै एउटा बिन्दु छ, ठिक छ, जहाँ म उभिएको छु, ठिक छ। ल, भने अहिले कुन अवस्थामा छु? स्थिर अवस्थामा छु। यो एउटा निश्चित बिन्दु छ अनि त्यहाँबाट म दूरी परिवर्तन भइरहेको छैन, म त्यहीँ उभिएको छु भने अहिले स्थिर अवस्थामा छु। जब म यहाँदेखि मानौँ कि यहाँसम्म म यहाँ उभिएको छु, यहाँदेखि म यहाँसम्म आयो भने यहाँदेखि अर्को बिन्दुसम्म म गइरहेको छु भने हिँडिरहेको बेलामा कुन अवस्थामा छु? चाल अवस्थामा छु, ठिक छ। हो, भने चाल अवस्था र स्थिर अवस्था केलाई भन्ने? स्थिर अवस्था भनिन्छ, चाल अवस्था भनिन्छ। ध्यान देऊ के भनिरहेको छ, जो यहाँ भन्यो त्यही हो। कुनै निश्चित बिन्दु, ध्यान देऊ, कुनै निश्चित बिन्दुसँग दूरी परिवर्तन नभएको अवस्थालाई के भनिन्छ? स्थिर अवस्था भनिन्छ। मानौ कि यो कुनै निश्चित बिन्दु, ठिक छ, हो, भने यहाँ म उभिएको छु भने दूरी परिवर्तन भइरहेको छ? छैन, भने त्यो अवस्था कुन भयो? स्थिर अवस्था भयो। मानव अब यो निश्चित बिन्दुबाट म यो जुन छ नि निश्चित बिन्दुमा म उभिएको छु, यहाँबाट मैले हिँड्यो, ठिक छ, त हिँडिरहेको बेला मेरो शरीर के कुन अवस्थामा छ? चाल अवस्थामा। त यो बिन्दुबाट म त्यहाँ गइरहेको छु, मतलब यो बिन्दुदेखि मेरो दूरी त परिवर्तन भइरहेको छ भने दूरी परिवर्तन भइरहेको छ भने मेरो शरीर कुन अवस्थामा छ? चाल अवस्थामा छ। त्यही भनेको छ, कुनै निश्चित बिन्दुसँग दूरी परिवर्तन भएको अवस्थालाई के भन्ने? चाल अवस्था। दूरी परिवर्तन भइरहेको छैन अर्थात् त्यहाँ उभिएको छ भने त्यो के छ? स्थिर अवस्था छ, ठिक छ। यसलाई नोट गरिहाल, यसलाई रोकेर नोट गरिहाल, भयो। यो फर्स्ट इक्जाम्पल, सेकेन्ड इक्जाम्पल, यो थर्ड इक्जाम्पल र यो फोर्थ इक्जाम्पल। अरू कुनै इक्जाम्पल तपाईँको मनमा छ भने कमेन्ट गरिरहनुहोस्, ठिक छ। ल भयो, अब बुझौँ डिस्टेन्स के छ अर्थात् दूरी के छ र स्थानान्तरण के छ, ठिक छ। दूरी र स्थानान्तरण, दूरी र स्थानान्तरण, दूरी र स्थानान्तरण। सबभन्दा पहिला बुझौँ कि दूरी के छ, ठिक छ। भने दूरी सिम्पल कुनै बिन्दुबाट, यो एउटा बिन्दु ए छ, ठिक छ। ल, यहाँ उभिएको छ हाम्रो पत्लु, ठिक छ। मोटु पत्लु हेर्नुभएको छ नि? हो, ठिक छ, मैले पनि धेरै हेरेको छु। पत्लु यहाँ ए पोइन्टमा उभिएको छ। यहाँबाट हिँडेर मानौ कुनै यहाँबाट यो पोइन्टमा छु, यो सुरुको बिन्दु, यो भयो अन्तिम बिन्दु, यहाँबाट यहाँ उभि गएको छ, ठिक छ। भने यहाँदेखि जुन यहाँसम्मको यो जुन लम्बाइ नै, यो लम्बाइ छ नि, यो यहाँदेखि सुरुको बिन्दुदेखि अन्तिम बिन्दुसम्मको यो जुन बिचको लम्बाइ छ नि, यही लम्बाइलाई के भनिन्छ? दूरी भनिन्छ। अर्को इक्जाम्पल हेरिहाल, यो छैन कि यो सिधै जानु पर्यो। मानौ कि यो ए बिन्दु छ, यहाँबाट हाम्रो चिङ्गम सरको, चिङ्गम सर यहाँबाट हिँडेर मानौ कि यहाँ जानु भएको छ यसरी, ठिक छ। भने यहाँदेखि जुन यहाँसम्मको यो लम्बाइ छ नि, हो, यो लम्बाइ के भयो? दूरी भयो, ठिक छ। हो, अरू मानौ कि यहाँ उभ्नु भएको छ हाम्रो डाक्टर झटका, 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 ठिक छ। डाक्टर झटका यहाँ उभिनु भएको छ, ठिक छ। उहाँ यसरी जानुभयो, यसरी जानुभयो, यसरी जानुभयो, फेरि त्यहीँ आउनुभयो। भने सुरुको बिन्दु पनि यहीँ र अन्तिम बिन्दु पनि यहीँ, ठिक छ। सुरुको बिन्दु पनि यहीँ र अन्तिम बिन्दु पनि यहीँ। यो बिचको जुन लम्बाइ छ नि, यो लम्बाइ दूरी भयो, ठिक छ। यो छैन कि सुरुको बिन्दु र अन्तिम बिन्दु बेग्ला बेग्लै हुनु पर्यो, सुरुको बिन्दु र अन्तिम बिन्दु एक ठाउँमा पनि हुन सक्छ। जस्तै म यहाँबाट यहाँ हिँडेर गयो अनि फेरि त्यहाँ आएर यहाँ आइसक्यो भने यहाँदेखि त्यहाँ गयो, त्यहाँदेखि यहाँ आयो, यो बिचको लम्बाइ के भयो? यो भयो के? दूरी, ठिक छ। ल भने यसको परिभाषा कसरी लेख्ने? डिस्टेन्स भनिन्छ, ठिक छ। ल यहाँ हेर, कुनै वस्तुले सुरुको बिन्दु, जस्तै यो सुरुको बिन्दु छ देखि अन्तिम बिन्दु, यो अन्तिम बिन्दु भयो, सम्म पार गरेको जुन लम्बाइ छ नि, जुन लम्बाइ छ त्यही के छ? दूरी छ। मानौ कि यो 5 मिटर लम्बाइ छ, ठिक छ। ल जस्तै यसमा पनि हेरौँ, कुनै वस्तुले पार गरेको सुरुको बिन्दुदेखि अन्तिम बिन्दुसम्मको यो जुन लम्बाइ छ नि, मानौ कि यो 15 मिटर लम्बाइ छ, यो के भयो? दूरी भयो, 15 मिटर दूरी छ। जसरी यस केसमा हेरिहाल, सुरुको बिन्दु यही छ र अन्तिम बिन्दु पनि यही छ, किनकि यहाँबाट मानौ कि 4 मिटर यहाँ गयो, फेरि 3 मिटर यहाँ आयो, फेरि 2 मिटर यहाँ आयो, होइन 4 मिटर नै हुन्छ, किनकि 4 मिटर यहाँ आयो, फेरि 3 मिटर यो, मतलब 4 3 7, 7 4 11, 11 3 14, भने यहाँदेखि यहाँसम्मको लम्बाइ कति छ? 14 मिटर। त्यही लम्बाइ के भयो? दूरी, ठिक छ। हो भने यहीँ लेखेको छु, कुनै वस्तुले सुरुको बिन्दुदेखि अन्तिम बिन्दुसम्म पार गरेको लम्बाइ जुन छ नि, यही के छ? दूरी छ, ठिक छ। ल एक सेकेन्ड, एउटा कुरा तपाईँले ध्यान दिनुभयो, मैले कतै यहाँ दिशाको कुरा गरेको छु, पूर्व पश्चिम उत्तर दक्षिण कतै कुरा गरेको छु? छैन। हो त भने यो जुन दूरी छ नि, यो स्केलर राशि हुन्छ, ठिक छ। स्केलर राशि कसलाई भन्ने मास्टर? त स्केलर राशि त्यसलाई भन्ने जुनमा दिशा दिएको हुँदैन, मान मात्र हुन्छ, दिशा हुँदैन। जसरी यहाँ मान छ 5 मिटर, तर दिशा जनाएको छ छैन, दिशा जनाएको छ छैन। हो भने के लेख्ने? दूरी एउटा स्केलर राशि हो, स्केलर राशि हो। किन हो स्केलर राशि? किनकि दूरीसँग मान हुन्छ तर दिशा हुँदैन, ठिक छ। किनकि दूरीसँग मान मात्र हुन्छ तर दिशा हुँदैन, दिशा हुँदैन, ठिक छ। ल यो कुन एकाइमा नापिन्छ? अफकोर्स मिटरमा नापिन्छ। एक ठाउँबाट अर्को ठाउँसम्मको जुन लम्बाइ छ हामीले केमा नाप्छौँ? मिटरमा नाप्छौँ कि किलोग्राममा नाप्छौँ? होइन मास्टर, कस्तो कुरा गर्नुहुन्छ? ल भने दूरीको एकाइ के हुन्छ? मिटर हुन्छ, ठिक छ, मिटर हुन्छ। यसलाई नोट गर त, रोकेर नोट गरिहाल, रोकेर नोट गरिहाल। भयो। ल अब बुझौ के? अब बुझौ स्थानान्तरण केलाई भन्ने। दूरी त बुझिसक्यो, स्थानान्तरण यसको गजबवाला हेर इक्जाम्पल दिइरहेको छु, ठिक छ। यो कुनै बिन्दु छ, ठिक छ। ए बिन्दु उन्दु छोडिदिनुहोस्, बिन्दु अलि राम्रो लाग्दैन। घर छ, ठिक छ, यहाँ कसैको घर छ, ठिक छ, तपाईँको घर छ, ठिक छ। ल यहाँबाट मानौ कि यता कतै छ स्कुल, ठिक छ, स्कुल यता कतै छ, ठिक छ नि। ल भने तपाईँको घरदेखि स्कुल जाने बाटो यो एउटा बाटो छ, ठिक छ, एउटा बाटो यो पनि छ र एउटा बाटो यसरी छ, ठिक छ, यसरी छ। फर्स्ट बाटो यो दोस्रो बाटो भयो र यो तेस्रो बाटो भयो। फर्स्ट सेकेन्ड तीनवटा बाटो छ स्कुल जाने, ठिक छ। अब म तपाईँसँग सोध्छु यसमा तिनै मध्ये कुन छ दूरी? त मास्टर एक बिन्दु सुरुको बिन्दुदेखि अन्तिम बिन्दुको बिचको लम्बाइ के हुन्छ? दूरी हुन्छ। भने यो पनि दूरी छ। सुरुको बिन्दु अन्तिमको बिन्दु बिचको लम्बाइ दूरी हुन्छ। सुरुको बिन्दु अन्तिम बिन्दु बिचको लम्बाइ दूरी, मतलब मास्टर त तिनै दूरी छ। भेरी गुड, एकदम राइट। फर्स्ट सेकेन्ड र थर्ड तिनै के छ? दूरी छ, तिनै दूरी छ। तर तिनैमा कुनै एक त स्थानान्तरण छ।
भने जुन सबैभन्दा छोटो दूरी हुन्छ त्यही स्थानान्तरण हुन्छ। I repeat, जुन सबैभन्दा छोटो दूरी हुन्छ त्यही के हुन्छ? स्थानान्तरण। तिनैमध्ये कुन छ स्थानान्तरण भन त, कुन सबभन्दा छोटो दूरी छ? त मास्टर यो सेकेन्डवाला बाटो सिधै सर्टकट छ। हो भने अबदेखि स्थानान्तरणलाई के भन्ने? सर्टकट, ठिक छ, सर्टकट भन्ने। हामीहरू कुनै पनि काममा सर्टकट हुन्छ हो भने स्थानान्तरणलाई आजलाई के भन्ने? सर्टकट। तिनैमध्ये कुन छ सबभन्दा सर्टकट, सबभन्दा छोटो दूरी? यो वाला छ। हो भने यो सेकेन्ड बाटो के छ? यो स्थानान्तरण छ, स्थानान्तरण छ, ठिक छ। हो भने यहाँबाट एउटा क्वेसन सोधिदिन्छ, ठिक छ। माथिको जसरी माथिको यस्तै दिइदिन्छ फिगर, माथिको चित्र यसरी तपाईलाई अप्सन दिएको छ, ठिक छ। हो भने अब हेर्नुस्, यो जुन छ नि जसकोतिर यो मुख खुलेको छ त्यो ठुलो, यसको अर्थ यो जहाँ जसकोतिर मुख खुलेको छ त्यो ठुलो भने यहाँ यसमा कुन कसकोतिर मुख खुलेको छ? दूरीतर्फ भनिरहेको छ। यसको अर्थ के छ कि दूरी ठुलो छ, स्थानान्तर कम हुन्छ, मतलब दूरीभन्दा यो कम हुन्छ, ठिक छ। हो यो किन भन्ने म सिकाइरहेको छु, किनकि कुनै कुनै स्टुडेन्टहरूलाई नि यो कुन ठुलो कुन सानो यो चिन्ह छ नि यो बुझ्नै आउँदैन। सिम्पल के बुझ्ने कि यो जुन छ नि मुख जसकोतिर घुमेको छ नि, यो मुख जसकोतिर यसरी खुलेको छ त्यो यो बढी हुन्छ। जसरी यो केसमा के छ, दूरीतिर मुख खुलेको छ भने दूरी बढी छ। यो केसमा स्थानान्तरतिर मुख खुलेको छ भने स्थानान्तर बढी छ, ठिक छ। भने यो चारवटा अप्सन दिएको छ र यो चित्रलाई हेरेर हामीलाई ठिक लगाउनु छ, ठिक छ। भने सबभन्दा पहिला के भनिरहेको छ, दूरी ठुलो हुन्छ स्थानान्तरसँग। हेर त, यो छ स्थानान्तरण, यो तिनवटा छ दूरी, भने साँच्चीकै हो त यो त एउटा ठिक छ लागिरहेछ, किनकि दूरी के हुन्छ, यो ठुलो छ कि यो स्थानान्तरण ठुलो छ? सर दूरी ठुलो छ किनकि स्थानान्तर छोटो दूरी हुन्छ, भने यो त अप्सन ठिक छ। दूरी स्थानान्तरसँग बराबर हुन्छ। हेर त दोस्रो बाटो यो दूरी पनि छ र स्थानान्तरण पनि छ भने यो पनि अप्सन ठिक लागिरहेछ। अब हेर, दूरीसँग स्थानान्तर ठुलो हुन्छ, यो तिनैवटा छ दूरी, कुनैमा यो स्थानान्तरण कसैसँग ठुलो छ? छैन, भने यो त गलत भइसक्यो। यो वाला अप्सनले के भनिरहेछ, दूरी स्थानान्तरसँग ठुलो पनि हुन्छ, यो जुन दूरी छ नि यो दूरी स्थानान्तरसँग ठुलो पनि हुन्छ र यसको अर्थ के हुन्छ, यसरी लागेको हुन्छ नि भने दूरीसँग बराबर पनि हुन्छ। हो भने यही दुवै अप्सनमा कतै यहाँ यो छ, मतलब दूरी स्थानान्तरसँग ठुलो पनि हुन्छ र बराबर पनि हुन्छ, यो यसले भनिरहेको छ। त एकदम सही, यो दुवैमा हेर, यो दुवैमा नमार्ने नत्र गल्ती भइहाल्छ, यो डी अप्सनमा मार्ने, ठिक छ। यस्तो क्वेसनलाई भनिन्छ एमसिक्यू, ठिक छ, एमसिक्यू, ठिक छ नि। ल यसलाई नोट गरिहाल, भयो। ल यहाँ ध्यान दियो, एउटा कुरा मैले सुरुवातमा भन्न बिर्सिसकेको छ, यो च्याप्टरबाट 5 मार्कको क्वेसन आउँछ, यो च्याप्टरबाट 5 मार्कको क्वेसन आउँछ, जसमध्ये दुईवटा सर्ट क्वेसन आउँछ, दुईवटा सर्ट क्वेसन आउँछ र एउटा आउँछ एमसिक्यू। एमसिक्यू अहिले जुन चारवटा अप्सनलाई हेरायो नि त्यस्तो क्वेसनलाई एमसिक्यू भनिन्छ, ठिक छ। हो त यो जुन सर्ट क्वेसन छ नि दुईवटा, त दुई दुई मार्कको हुन्छ, त दुई दुना 4 मार्क, र यो एमसिक्यू जुन हुन्छ नि 1 मार्कको हुन्छ, भने 1 इन्टु 1 इजकल टु 1, त 1 मार्क यहाँ 4 मार्क यहाँ, 4 1 5 मार्कको क्वेसन सोध्छ, ठिक छ। ल यसलाई ध्यान राख्ने। अब दूरी स्थानान्तर भयो। यसको स्थानान्तरणको अब लेखाइदिइरहेको छु परिभाषा। स्थानान्तरण केलाई भन्ने? स्थानान्तरण, स्थानान्तरण, ठिक छ। स्थानान्तरणलाई इङ्ग्लिसमा भनिन्छ डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट, ठिक छ। यसलाई ठुलो यसले पनि जनाइन्छ अथवा डेल्टा यक्सले पनि जनाइन्छ, ठिक छ। भने यसलाई ध्यान राख्ने। त अब स्थानान्तरण केलाई भन्ने? भनिन्छ, यहाँ यो हुँदैन, स्थानान्तरण, ठिक छ। ल स्थानान्तरण भनिन्छ। एउटा कुरा ध्यान दिने, दूरी र स्थानान्तरणमा एउटा मात्र मेन जुन हुन्छ नि डिफरेन्स, त्यो दिशाको हुन्छ, ठिक छ। जसरी यो छ र यो छ, ठिक छ, ए बिन्दु बी बिन्दु, ठिक छ। यो मानौ 10 मिटर छ भने अहिले यो के भनिन्छ? यो दूरी भनिन्छ।
तर म भनिदिएँ 10 मिटर पूर्व, त अब यो दूरी भनिँदैन, यो अब स्थानान्तरण भनिन्छ, ठिक छ। मात्र यसमा दिशाको जुन दिशा मैले जोडिदियो भने यो अब के भन्न थाल्यो? स्थानान्तरण। दिशा हटाए, म दिशाको कुरा गरेन भने अहिले के भनिन्छ? दूरी, ठिक छ नि? हो, त यससँग दूरी हुन्छ। जुन जससँग दूरी हुन्छ नि त्यसलाई के भनिन्छ? भेक्टर राशि भनिन्छ। भने लेख त, स्थानान्तरण एउटा भेक्टर राशि हो। किन भेक्टर राशि हो? किनकि यससँग मान पनि हुन्छ। जसरी ए बिन्दु बी बिन्दु 10 मिटर पूर्व, यससँग मान पनि छ दिशा पनि छ, भने यसले के छ? स्थानान्तरण। भन्ने भेक्टर राशि, स्थानान्तरण एउटा भेक्टर राशि हो, किनकि स्थानान्तरणसँग मान र दिशा दुवै हुन्छ, ठिक छ। ल अब यहाँ ध्यान दियो, स्थानान्तरण के छ? एउटा छोटो दूरी छ, ठिक छ। भने दूरीलाई केमा नापिन्छ? मास्टर दूरीलाई सेकेन्डमा नापिन्छ, सायद मिटरमा नापिन्छ। ए मास्टर हामीहरूलाई पनि थाहा छ के, ल I'm sorry. भने स्थानान्तरणलाई मिटरमा नापिन्छ, अथवा यसलाई के भनिदिने कि स्थानान्तरणको एसआई एकाइ मिटर हो, जसरी पनि लेखिलिनु, ठिक छ। यसलाई पहिला नोट गरिहाल, भयो, रोकेर नोट गरिहाल। ल अब बुझौँ के दूरी स्थानान्तरण भयो। अब वेग, स्पिड बुझौँ, स्पिड, वेग, वेग त्यो वेग छैन जुन तपाईहरूले त्यो पछाडि लादेर स्कुल जानुहुन्छ, त्यो छैन। वेग माने यो नेपाल स्पिडलाई वेग भनिन्छ, ठिक छ। अब यो बुझ्नलाई म छु धनी मान्छे, यो धनी मान्छे म, तपाईँ पनि धनी मान्छे, ठिक छ। ल भने यो म धनी मान्छे छु भने मसँग कार छ, ल यो कार छ, मानौ कि यो यहाँ म आफ्नो घर अगाडि, ठिक छ। ल अब मलाई अहिले पार्टी गर्न मन लाग्यो भने म होटलमा गइरहेको छु, ठिक छ। यहाँ छ होटेल, यो मानौ होटेल छ, ठिक छ। होटेल, घरदेखि होटेलसम्मको जुन दूरी छ नि त्यो अलमोस्ट मानौ कि 240 मिटरको दूरीमा छ, ठिक छ। मेरो घरदेखि होटेलसम्मको दूरी कति छ? 240 मिटर छ, ठिक छ। ल भने मलाई यो मेरो घरबाट यहाँ के होटेल जानलाई मैले लगायो 30 सेकेन्ड, ठिक छ, 30 सेकेन्ड लगायो। जसरी म धनी छु, यो मेरो दाजु हुनुहुन्छ, ठिक छ। मेरो दाजुलाई घरबाट होटेल पुग्न 40 सेकेन्ड लाग्यो, ठिक छ, 40 सेकेन्ड, 40 सेकेन्ड र दाईलाई, मलाई 30 सेकेन्ड र दाईलाई 40 सेकेन्ड, ठिक छ। ल भने अब तपाईँ यहाँ उभिएर तपाईँ सोच्नु भइरहेको छ, मास्टर 30 सेकेन्डमा नै पुग्नुभयो, मास्टरको दाई 40 सेकेन्डमा पुग्नुभयो भने स्पिड त मास्टरको छ बढी, भने कति छ भने मैले सिम्पल तपाईँले मसँग सोध्नुभयो कि मास्टर तपाईँहरूको स्पिड थाहा गर्नु छ, मैले बताइदियो कि एस इजकल टु डी बाटा टी, यो फर्मुला युज गर र पत्ता गरिहाल, जहाँ डी दूरी छ र टी समय छ। डी कति दूरी छ? 240 मिटर छ। समय कति लगाएको छु म? 30 सेकेन्ड, ठिक छ। जिरोले जिरो क्यान्सल, 3 एकम 3, 3 छके 24 भने 6 मिटर, 3 अठे 24, सरी 3 अठे 24 भने 8 मिटर पर सेकेन्ड। भने मेरो स्पिड छ 8 मिटर पर सेकेन्ड। मेरो दाईको अब स्पिड निकालिलिने त जुन तपाईँ निकाल्नु भइरहेको छ, ठिक छ। हो भने मेरो दाईको स्पिड कति छ होला त? 240 मिटर दूरी त त्यति नै गएको छ उहाँले पनि। समय कति लिनुभएको छ उहाँले? 40 सेकेन्ड, ठिक छ। भने अन्डाले अन्डा क्यान्सल, 4 एकम 4, 4 छके 24, भने 6 मिटर पर सेकेन्ड। भने उहाँको स्पिड कति छ? 6 मिटर पर सेकेन्ड। मेरो स्पिड कति छ? 8 मिटर पर सेकेन्ड। भने म बढी स्पिडमा आएको छु, त्यसैले म छिटो पुगेको छु, ठिक छ नि। हो भने कुनै कसैको स्पिड कसरी थाहा हुन्छ? कति दूरी पार गरेको छ त्यसमा हामीले त्यसको समयले डिभाइड गरिदियो भने आइहाल्छ दूरी। भने प्रति एकाइ समयमा कति दूरी पार गर्यो त्यो नै के भइहाल्छ? स्पिड, वेग, ठिक छ। भने वेग यानि कि स्पिड के भन्ने? वेग भनिन्छ, ठिक छ। हो कति समयमा कति दूरी पार गर्यो त्यसलाई डिभाइड गरिदिन्छ भने के भइहाल्छ? स्पिड आइहाल्छ। मास्टर त अब एउटा कुरा तिमीले पनि ध्यान दिएको होला, 240 मिटर भनेको छु भने यो त छ दूरी, स्थानान्तर त छैन किनकि मैले दिशाको कुरा नि गरेको छैन। हो भने स्पिडमा पनि यहाँ हेर त मात्र 8 मिटर पर सेकेन्ड दिएको छ, कतै दिशाको कुरा भनेको छ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। भने स्पिड पनि के हुन्छ? स्केलर राशि हुन्छ। स्पिड एउटा स्केलर राशि हो, स्केलर राशि हो। किन त? किनकि स्पिडसँग मान मात्र छ, दिशा छैन। त स्पिडसँग मान मात्र हुन्छ तर दिशा हुँदैन, तर दिशा हुँदैन, ठिक छ। ल यसलाई नोट गर त, नोट गरिहाल, यसलाई रोकेर नोट गरिहाल, ठिक छ। स्पिड एउटा स्केलर राशि हो, किन? किनकि स्पिडसँग मान मात्र छ, दिशा छैन, ठिक छ नि। ल अब कुरो आयो कसको? सूत्र। स्पिडको सूत्र के हुन्छ? यो स्पिडको सूत्र के हुन्छ? सूत्र हुन्छ वेग, वेगलाई हामीले यसले जनाइदिने, ठिक छ। ल भने दूरीबाट समय, दूरीलाई डीले जनाउने, समयलाई टीले जनाउने। वेगको सूत्र हुन्छ दूरीबाट समय, ठिक छ नि। हो दूरी र समय दुवै, दूरीको एकाइ के हुन्छ? अहिले नै पढ्यो, मिटर हुन्छ। समयको एसआई युनिट के हुन्छ? सेकेन्ड हुन्छ। भने यहाँबाट हामीले के पत्ता भयो कि मिटर पर सेकेन्ड के हुन्छ? एकाइ हुन्छ। आजदेखि जहिलेसम्म तपाईँहरू साइन्स पढ्नुहोला, तपाईँले एउटा कुरा मन मस्तिष्कमा राखिलिनु कि जसको सूत्र थाहा छ भने त्यसको एकाइ पनि निकाल्न सकिन्छ, ठिक छ। जसरी वेगको सूत्र मलाई थाहा थियो, दूरीबाट समय, त मैले यसको एकाइ निकाल्नु थियो भने दूरीलाई केमा नापिन्छ? मिटरमा, समयलाई सेकेन्डमा, त मिटर पर सेकेन्ड, ठिक छ। दूरीको एसआई युनिट मिटर, समयको एसआई युनिट सेकेन्ड, त मिटर पर सेकेन्ड। भने एकाइ के हुन्छ वेगको? त एकाइ हुन्छ मिटर पर सेकेन्ड, ठिक छ। ल यसलाई नोट गरिहाल, भयो। ल अब ध्यान देऊ, अब ध्यान देऊ, अब ध्यान देऊ। अब वेग त पढिलियो, अब गति पढौँ। गति कि भेलोसिटी, यसलाई भीले जनाइन्छ, ठिक छ। यसलाई भीले जनाइन्छ। यही इक्जाम्पल हुन्छ, केही चेन्ज हुँदैन, सबै कुरा त्यही छ। यहाँ मैले भनिदियो 240 मिटर पूर्व, 240 मिटर पूर्व, मेरो घरदेखि होटेल छ 240 मिटर पूर्व। भने अब हामीहरूले गति कसरी निकाल्ने? किनकि त गति तपाईँले मसँग सोध्नुभयो कि मास्टर तपाईँहरू आफ्नो घरबाट होटेल आउनुभयो, यति यति समय लगाउनु भयो, यति दूरी पार गर्नुभयो, भने मलाई तपाईँहरूको गति निकाल्नु छ भने मैले फर्मुला बताइदियो। गतिको फर्मुला भी is equal to यसबाट टी। यस के छ? गति, सरी स्थानान्तरण, मैले पढाएको थिएँ नि यसभन्दा अगाडि, हो स्थानान्तरण। यसले यसले पनि डिनोट गरिन्छ, अथवा डेल्टा यक्सले पनि डिनोट गरिन्छ। भने तपाईँ अहिलेको लागि म भन्छु कि यसले डिनोट गर्नु, ठिक छ। ल भने स्थानान्तर कति छ? 240 मिटर पूर्व। मैले के भन्यो, जहिले दिशा लागिहाल्छ त त्यो दूरी के मा चेन्ज भइहाल्छ? स्थानान्तरणमा। भने 240 मिटर पूर्व। समय कति लिएको छु म? 30 सेकेन्ड। अन्डाले अन्डा फुट्यो अनि 8 तिरी 24, 8 मिटर पर सेकेन्ड पूर्व। अब यहीँ भन्न थाल्यो, त्यसमा के लागेको छ? दिशा जोडियो हो। भने अहिले अब यो के भन्न थाल्यो? गति, ठिक छ, भेलोसिटी। अब मेरो दाजु के हेरे होला, स्थानान्तर त त्यति नै छ, 240 मिटर पूर्व। समय कति? 40 सेकेन्ड। अन्डाले अन्डा क्यान्सिल, यो कट्यो भने 6 मिटर पर सेकेन्ड कता? पूर्व। मात्र यसमा दिशा निश्चित भइसकेको छ, यसमा दिशा मात्र निश्चित भइसक्यो। त त्यही वेगलाई अब के भन्न थाल्यो? गति। त्यही स्पिडलाई के भन्न थाल्यो? भेलोसिटी हो। भने के लेख्ने यसको परिभाषामा? गतिको परिभाषा कसरी लेख्ने? भेलोसिटी भनिन्छ, ठिक छ। हो, के भनिरहेको छ? प्रति इकाइ समयमा कुनै निश्चित, हेर वेग र गतिमा यही निश्चित दिशातिर, यहीँको त फरक छ, हेरिहाल त्यसको पछाडिवाला लेखेको छ नि, त्यसमा हेरिहाल त के को फरक छ। त्यसमा मैले के भने प्रति इकाइ समयमा पार गरेको दूरीलाई वेग भनिन्छ। यसमा के लेखेको छु? प्रति इकाइ समयमा कुनै निश्चित दिशातिर, यसमा दिशा निश्चित हुन्छ। हो, के छ त्यसमा र यसमा फरक? यो पूर्व दिशा जोडिसक्यो हो। भने कुनै प्रति इकाइ समयमा कुनै निश्चित दिशातिर पार गरेको दूरीलाई के भनिन्छ? गति भनिन्छ। भने अब गति कुन राशि हुन्छ? स्केलर कि भेक्टर? मास्टर यससँग दिशा छ, मान पनि छ भने यो के हुन्छ? भेक्टर राशि हुन्छ। भने गति एउटा भेक्टर राशि हो। किन? किनकि गतिसँग मान र दिशा दुवै हुन्छ। गति एउटा भेक्टर राशि हो। किन? किनकि गतिसँग मान पनि छ, दिशा पनि छ, दुवै छ। अनि त्यसैले भेक्टर के हो? के गति एउटा भेक्टर राशि हो। धेर यो यही क्वेसन 2 नम्बरमा सोधिदिन्छ, यही क्वेसन यति एन्सर मात्र छ, कहीँ 2 नम्बर पाइहाल्नु, ठिक छ। ल यसलाई नोट गरिहाल्नुहोस्। ल सरी स्टुडेन्ट्स, अलिक क्यामेरामा प्रब्लम भइसकेको थियो, ठिक छ। ल भने सूत्र के हुन्छ यसको? सूत्र गति भी बराबर स्थानान्तरण, के स्थानान्तरण, स्थानान्तरणलाई केले जनाउन? ठुलो यसले, ठिक छ, अथवा डेल्टा एक्सले पनि जनाउन सकिन्छ, ठिक छ। ल बटा समय टी, यही सूत्रले त म यहाँ निकालेको छु, यसबाट टी हो। भने यसको भइहाल्यो सूत्र। सूत्रबाट हामीहरू एकाइ निकाल्न सक्छौँ, अफकोर्स मास्टर हामीहरू निकाल्न सक्छौँ। स्थानान्तरणको एउटा छोटो दूरी हो, छोटो दूरी हो भने दूरी केमा नापिन्छ मास्टर? दूरी घन्टामा नापिन्छ। मलाई थाहा छ, तपाईँलाई थाहा छ कि दूरीलाई मिटरमा नापिन्छ, ठिक छ। दूरी के स्थानान्तरण के छ? एउटा छोटी दूरी छ, दूरी केमा नापिन्छ? मिटरमा नापिन्छ। समय के भयो? समयको एसआई युनिट हुन्छ सेकेन्ड, भने मिटर पर सेकेन्ड छ यो, यसको मिटर, यो सेकेन्ड, मिटर पर सेकेन्ड, भने यसको एकाइ के हुन्छ? मिटर पर सेकेन्ड हुन्छ, मिटर पर सेकेन्ड, ठिक छ। यसलाई मिटर अपन सेकेन्ड भनिन्छ, मिटर, तर मेनली हामीले भन्छौँ मिटर पर सेकेन्ड, ठिक छ। ल ए ध्यान देऊ, स्थानान्तरण हो, ठिक छ, ठिक छ। यो गति र त्यसको के भयो, हामीले वेग पढ्यो, वेग र गतिको मिटर पर सेकेन्ड पनि हुनसक्छ र यहाँ किलोमिटर पर आवर, ठिक छ। तर मेनली हामीहरू यसको युज गर्छौँ, ठिक छ। मेनली हामीले यसको युज गर्छौँ, किन? किनकि दूरीको एसआई युनिट मिटर हुन्छ, समयको सेकेन्ड हुन्छ, त मेनली हामीहरूले यसको युज गर्छौँ, ठिक छ। यसलाई नोट गरेर अब न्युमेरिकलतिर गइहाल, गणितीय समस्याहरू चिन्ता नगर्नुहोस्, भइहाल्छ। भयो, रोकेर नोट गरिहाल। ल अब एउटा यो जुन छ नि किलोमिटरमा दिएको छ भने मिटर पर सेकेन्डमा कसरी लग्ने, यो सिकिहाल, ठिक छ। यसै त म सिकाइसकेको छु, यो भिडियो हेर त, हो यहाँ हेरिरहेको छ, हो त्यसको लिङ्क म दिइदिन्छु, त्यो गएर सिकिहाल्ने। अनि एउटा म त्यसको सर्टकट सिकाइदिइरहेको छु। किलोमिटरमा पर आवरमा दिएको छ भने यसलाई मिटर पर सेकेन्डमा कसरी लग्ने, ठिक छ। ल भने भन त, एक किलोमिटरमा कति मिटर हुन्छ त मास्टर? 1000 मिटर हुन्छ, ठिक छ। ल एक घन्टामा कति समय सेकेन्ड हुन्छ त? 60 इन्टु 60 सिकाएको थियो नि, घन्टालाई मिनटमा, मिनटमालाई सेकेन्डमा, त एक घन्टामा 60 मिनट त इन्टु 60, एक मिनटमा 60 सेकेन्ड भने इन्टु 60 भने आइहाल्छ सेकेन्ड, ठिक छ। भने 60 इन्टु 60 यहाँबाट लेखेको छु। एउटा अन्डालाई एउटा अन्डा फुट्यो, एउटा अन्डालाई एउटा अरू अन्डा फुट्यो, बाँचेको छ कति? 10 मिटर तल 6 1 36 सेकेन्ड, ठिक छ। ल 5 दुना 10 अनि 18 दुना 36 भने 5/18 मिटर पर सेकेन्ड, ठिक छ। 5/18 मिटर पर सेकेन्ड हो। अब यो एउटा ट्रिक भइहाल्यो, के एउटा सर्टकट भन, ट्रिक भन कि जब किलोमिटर पर आवरलाई हामीलाई मिटर पर सेकेन्डमा लग्नु छ भने नि के गर्ने, इन्टु 5/18 मिटर पर सेकेन्डमा गइहाल्छ, ठिक छ। 5 इन्टु 18 गरिदिने, ठिक छ, 5 इन्टु 18 गरिदिने। मास्टर अहिले मानौ कि कुनै बेला मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लग्नु छ भने के गर्ने भने अब यसको उल्टा गरिदिने। जब मिटर पर सेकेन्डलाई किलोमिटर पर आवरमा लग्नु छ, किलोमिटर पर आवरमा भने के गरिदिने, भागाइन गुणा 18बाट 5 गरिदिने, ठिक छ। एकपल्ट हेरिहाल, यो ट्रिक काम गरिरहेको छ कि छैन हेरिहाल। मानौ कि 9 किलोमिटर, 9 किलोमिटर पर आवर, यसलाई हामीलाई मिटर पर सेकेन्डमा चेन्ज गर्नु छ भने के गर्ने, 9 को 9 I into 5/18 change भइहाल्छ मिटर पर सेकेन्डमा। 9 एकम 9, 9 दुना 18, ठिक छ नि। अच्छा यहाँ किलोमिटरमा छ भने 5 मिटर, ठिक छ, ठिक छ, ठिक छ। भने 5/2 मिटर पर सेकेन्ड भने यो 2.5 मिटर पर सेकेन्ड, ठिक छ। अब यसैलाई जस्ट अब यो 2.5 मिटर पर सेकेन्डलाई किलोमिटरमा ल्याऊ भने यहाँबाट प्रुफ भइहाल्छ। अनि यसलाई 2.5 को 2.5, यो जब मिटर पर सेकेन्डबाट किलोमिटरमा जाँदाखेरि के इन्टु उल्टो गरिदिने, 18बाट 5 गरिदिने, किलोमिटर पर आवरबाट मिटर पर सेकेन्डमा जाँदा 5बाट 18 गुणा गर्ने, मिटर पर सेकेन्डबाट किलोमिटर पर आवरमा आउँदा 18बाट 5 गर्ने, ठिक छ। भने यो के भइहाल्छ, 18 दुना 36 अधिया यसको भइहाल्छ 45, 45 यहाँ किलोमिटर पर आवर, ठिक छ। त किलोमिटर पर आवर तल छ 5, क्यान्सल गर्ने भने के हाल्छ, 9 पञ्चे 45 भने 9 किलोमिटर पर आवर हो। मतलब यो ट्रिक हामीहरूले जुन युज गर्नु भइरहेको छ नि, हो यो ठिक छ, किलोमिटर पर आवर। अब यहाँ मिटर पर सेकेन्डदेखि यहाँ आउँदाखेरि के गर्ने, इन्टु 18बाट 5, ठिक छ। यसलाई ध्यानमा राख्ने। यो छ यसको प्रुफ, यो भयो यसको प्रुफ कि यो काम गर्छ कि गर्दैन।
यो यसको प्रुफ दिइदिएँ मैले कि किलोमिटरबाट पर आवरलाई मिटर पर सेकेन्ड लाग्दा 5वटा 18 गऱ्यो भने 2.5 मिटर पर सेकेन्ड, जस्ट यसलाई 2.5 मिटर पर सेकेन्डलाई किलोमिटरमा ल्याउँदाखेरि 9 किलोमिटर पर आवर रहेछ, भन्नाले यो कुरा ठिक छ, ठिक छ। नोट गरिहाल।
भयो। अब न्युमेरिकलतिर गयो। क्वेसन नम्बर 1 पार गर्छ भने यो आयो हाम्रो फर्स्ट क्वेसन। सिम्पल, कुनै पनि हिसाब गर्नु अगाडि के गर्नुपर्छ हामीलाई, सबभन्दा पहिला क्वेसनमा के हेर्ने, के के दिएको छ, पहिला के के दिएको छ हेर त, के के दिएको छ। राहुल 5 मिटर पर सेकेन्डको वेगले, वेग बुझिरहेको छु नि, स्पिड, इङ्ग्लिसमा स्पिड भनिन्छ। राहुल 5 मिटर पर सेकेन्डको स्पिडले दौड्न सक्छ भने 30 मिनटमा कति दूरी पार गर्छ हेरौँ त। स्पिड के छ, वेग स्पिड कति छ, 5 मिटर पर सेकेन्ड।
दौड्न सक्छ भने उसले 30 मिनटमा, यो 30 मिनट के छ? समय, भने समय टी इजकल टु 30 मिनट, ठिक छ। भने अब 30 मिनटलाई हामीले केमा लग्ने? सेकेन्डमा। किन? किनकि समयको एसआई युनिट के हुन्छ? सेकेन्ड हुन्छ। तपाईँ मिनटलाई सेकेन्डमा चेन्ज गर्न सिकाएको छु, यो वाला भिडियो हेर, यहाँ हेरिरहेको छ हो यहाँ। भने 30 इन्टु 60 सेकेन्ड, 6 तिरी 18, एउटा जिरो दुईवटा जिरो सेकेन्ड, 1800 सेकेन्ड, ठिक छ। ल अब के सोधेको छ, के के दिएको छ त्यो त थाहा भइसक्यो। अब ध्यान दिऊ के सोधेको छ, कति दूरी पार गर्छ, मतलब दूरी सोधेको छ भने दूरी डी is equal to what. अब ध्यान दिऊ, मेनली 90% स्टुडेन्ट के भन्छ, दूरी सोधेको छ, दूरीको त सूत्रै थाहा छैन मालिक, वेगको त सूत्र थाहा छ नि, के भने सूत्र अनुसार भने के, सूत्र अनुसार भने सूत्र अनुसार, ठिक छ। ल भने वेगको सूत्र के हुन्छ? दूरीबाट समय, दूरीबाट दूरी डीबाट समय टी, ठिक छ। अब हेर दूरी कति दिएको छ, यही त सोधेको छ। अब ध्यान दियो, यसलाई म डाइरेक्ट यस, यसलाई यस इजकल टु डीबाट टी। अब ध्यान दियो, यो क्वेसनमा के के दिएको छ? स्पिड दिएको छ, समय दिएको छ अनि दूरी सोधिदिएको छ। मानौ कुनै यस्तो पनि क्वेसन हुन्छ जसमा स्पिड दिइदिन्छ, दूरी दिइदिन्छ, समय सोधिदिन्छ भने त्यति बेला यो मलाई त समयको सूत्र नै थाहा छैन, अहिले स्पिडको सूत्र त थाहा छ, स्पिड दिएको छ, दूरी दिएको छ भने समय निकाल्न सक्दैन भने यसलाई कसरी निकाल्ने? जसलाई जुन सोधेको छ नि त्यसलाई एकातिर गरिदिने। यो सोधेको छ भने टी एकातिर र यस यहाँबाट त्यतातिर, अनि यहाँ गुणनमा छ, यहाँ आउँदाखेरि भागामा, र यो त डी माथि छ भने माथि नै भयो। अब दूरी दिएको होला, दूरी राखिदिने, समय के स्पिड दिएको होला, स्पिड राखिदिने, समय आइहाल्छ। यहाँ नमुना हेरिहाल। जस्तै यो क्वेसनमा हेर त, यो क्वेसनमा के के दिएको छ? मास्टर स्पिड दिएको छ, समय दिएको छ र दूरी सोधेको छ, यो सोधेको छ, ठिक छ। भने अब के गर्ने, वेग कति छ? 5 मिटर पर सेकेन्ड, भने 5 मिटर पर सेकेन्ड। दूरी कति छ? यहीँ त सोधेको छ भने दूरीको डीको डी नै रहन दिने, ठिक छ। समय कति दिएको छ? 30 मिनट दिएको थियो, हामीलाई केमा लग्यो? सेकेन्डमा, किनकि समयको एसआई युनिट हुन्छ सेकेन्ड, भने 1800 सेकेन्ड, ठिक छ। ल अब के गर्ने, अब यो सोधेको छ त्यसलाई एकातिर राख्ने, बाँकीलाई एकातिर गर्ने। और तल हेरिरहेको छ, हेरिरहेको छ। और 5 मिटर पर सेकेन्डको 5 मिटर पर सेकेन्ड यो छ भागामा, इक्वल टुको यतातिर आउँदाखेरि गुणनमा, थाहा छ नि कि जब भागाबाट इक्वल टुको यतापट्टि आउँदाखेरि के हुन्छ? गुणनमा भइहाल्छ। अनि यो भागाबाट यहाँ आउँदाखेरि गुणनमा 1800 सेकेन्ड इक्वल टु डीको डी, सेकेन्डले सेकेन्ड मर्यो, ठिक छ नि। 18 पञ्चे 90, यहाँ ध्यान दियो, यो 18 पञ्चे 90 बाँचेछ दुईटा जिरो, भने यहाँ दुईटा जिरो, यहाँ मिटर भने मिटर, और इक्वल टु डीको डी, भने पुरै दूरी कति छ? 9000 मिटर। भने यदि राहुलको स्पिड र समय हामीलाई थाहा छ भने हामीले यो पनि भन्न सक्छौँ कि त्यसले कति दूरी पार गरेको छ? 9000 मिटर। नोट गरिहाल भयो। जे हेर, यो क्वेसनमा के थियो? स्पिड दिएको थियो, समय दिएको थियो, दूरी सोधेको थियो। कहिले के गर्छ यसलाई पहिले नोट गरिहाल भयो। यस इक्वल टु डी बटा टी, यसमा यस दिएको थियो, टी दिएको थियो र डी सोधेको थियो। कसैमा के गरिदिन्छ कि डी दिइदिन्छ, मतलब दूरी दिइदिन्छ, स्पिड दिइदिन्छ, समय सोधिदिन्छ। कहिले काहीँ के गर्छ कि दूरी दिइदिन्छ, समय दिइदिन्छ र स्पिड सोधिदिन्छ, ठिक छ। भने जुन दिएको हुन्छ तिनीहरूलाई एकातिर, जुन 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 सोधेको हुन्छ त्यसलाई एकातिर गरेर हिसाब गरिदिने, ठिक छ। ल अर्को हिसाब हेर छ, यो अलि क्वेसनको लेभल बढाइदियो, ठिक छ। यो अलि अप्पर लेभलको क्वेसन भयो। सिम्पल के गर्ने, अगाडि माइन्डलाई नदुखाउने, पहिले हेर्ने के के दिएको छ भने एउटा बाइक 5 मिनटमा समय दिएको छ, समय यसलाई यहाँ लेखिदिने, समय टी इक्वल टु कति दिएको छ 5 मिनट, भने 5 मिनटको 5 मिनट, मिनटमा दिएको छ भने सेकेन्डमा लग्ने, भने कसरी लग्नुहुन्छ 5 इन्टु 60 सेकेन्ड, सिकाएको छु नि हो, 5 6 30, यो 0 को 0, 300 सेकेन्ड, ठिक छ। अरू के भनेको छ 6 किलोमिटर दूरी, दूरी पनि दिएको छ, दूरी डी इक्वल टु कति 6 किलोमिटर, 6 को 6, 1 किलोमिटरमा कति दूरी मिटर हुन्छ 1000 मिटर, र दूरीको एसआई युनिट के हुन्छ मिटर, त्यसैले त मिटरमा लगिरहेको छ किलोमिटरबाट हो, भने 6000, 6 इन्टु 1000 6000 मिटर गर्छ भने 1 सेकेन्डमा कति दूरी पार गरेको छ भने सबभन्दा पहिला त हामीलाई स्पिड यसमा सोधेको छ, कति 1 सेकेन्डमा कति दूरी पार गरेको छ, 1 सेकेन्डमा कति दूरी पार गरेको छ, कति दूरी भने त्यो कसरी निकाल्ने? सबभन्दा पहिले यो निकाल्नलाई हामीलाई स्पिड थाहा हुनु पर्यो, तर यसमा भनेको छ स्पिड होइन, यहाँ स्पिड निकाल्नलाई भनेको छैन, तर हामीलाई निकाल्नुपर्छ किनकि 1 सेकेन्डमा कति दूरी पार गरेको छ त्यो बताउनलाई। भने वेग यस इक्वल टु what, के गर्ने सूत्र अनुसार गर्ने, सूत्र अनुसार, ठिक छ, सूत्र अनुसार यस इक्वल टु डी बटा T, speed equal to distance upon time, मतलब कि वेग इक्वल टु दूरी बटा समय। दूरी दिएको छ हो मास्टर 6000 मिटर दिएको छ, 6000 मिटर। समय दिएको छ यस मास्टर 300 सेकेन्ड दिएको छ, 300 सेकेन्ड, ठिक छ नि। यहीँ वेग सोधेको यसमा छैन तर हामीले निकाल्नु पर्छ, ठिक छ। 1 1 1 1 क्यान्सल, ठिक छ। ल भने 60 मा भाग गर्यो 3ले भने आइहाल्छ 20 मिटर पर सेकेन्ड, 20 मिटर, ठिक छ। 6000 मिटर, 5 6 30, 300 सेकेन्ड, दुईटाले दुईटा जिरो क्यान्सल, अनि यो बाँचिरहेछ 20 मिटर पर सेकेन्ड हो भने त्यसको स्पिड कति छ 20 मिटर प्रति सेकेन्ड छ, ठिक छ। अब हेर, अब यो क्वेसन सोधेको छ नि 1 सेकेन्डमा कति, मानौ कि यहाँ लेखिएको छ 20 मिटर पर सेकेन्ड, यसको अर्थ हुन्छ कि 1 सेकेन्डमा 20 मिटर पार भएको छ, गरेको छ। मानौ कि दिएको छ 40 मिटर पर सेकेन्ड, यसको अर्थ के बुझ्ने कि 1 सेकेन्डमा कति दूरी 40 मिटर दूरी पार गरेको छ। मानौ दिएको छ 55 मिटर पर सेकेन्ड, यसको अर्थ के बन्ने बुझ्ने कि 1 सेकेन्डमा 55 मिटर पार गरेको छ। भने यहाँ हामीले स्पिड निकाल्यो भने कति आएछ 20 मिटर पर सेकेन्ड। अर्थात् के बुझ्ने हामीहरू कि 1 सेकेन्डमा कति दूरी पार गरिरहेछ 20 मिटर पार गरिरहेछ। भने 1 सेकेन्डमा अतः लेख्ने एक सेकेन्डमा 20 मिटर दूरी पार गरेको छ, ठिक छ। हो, ध्यान दिने, हामीलाई यो क्वेसन सोधेको थियो तर यो क्वेसनको एन्सर गर्न हामीलाई पहिला दूरी थाहा, के वेग थाहा हुनु पर्यो। वेग थाहा भइसक्यो 20 मिटर पर सेकेन्ड। अब यहाँबाट हामीले भन्यो कि 1 सेकेन्डमा कति दूरी पार गरेको छ 20 मिटर पर, ठिक छ। नोट गरिहाल्यो, यस्तो क्वेसन म होमवर्कमा नै दिन्छु, भयो। ल क्वेसन नम्बर 3, ठिक छ। ल सल्युसन, सबभन्दा पहिला सल्युसन मतलब सोल्युसन, ल समाधान, नेपाली भन्छ समाधान। क्वेसनमा पहिला के के दिएको छ त्यो पढ्ने। एउटा बस 10 मिनट पक्राइसक्यो, पहिला चोर पक्राइसक्यो, समय कति दिएको छ टी इक्वल टु 10 मिनट। मिनटलाई सेकेन्डमा कसरी चेन्ज गर्ने, मास्टर सेकेन्डमा चेन्ज गर्न 60ले गुणा गर्ने, 10 इन्टु 60 सेकेन्ड, ठिक छ। 60 दहाई के 600 भइसक्यो, त 6 एकम 6, एउटा जिरो दुईटा जिरो, जसरी भनौँ 600 सेकेन्डमा 15 किलोमिटर दूरी, ध्यान दिने पश्चिम, यहाँ दूरीको साथमा दिशा पनि त दिएको छ भने यो अहिले दूरी छैन, यो अहिले स्थानान्तरण छ भनेछ 15 किलोमिटर दूरी पश्चिम, भने अहिले यो पश्चिम दिशा यसमा खोलिदियो भने के भइहाल्यो, स्थानान्तरण भइहाल्यो भन्यो नि। यस दूरी र स्थानान्तरणमा के को फरक छ त दिशाको फरक छ। स्थानान्तरण बड्का यस इक्वल टु 15 किलोमिटर, 15 को 15, 1 किलोमिटरमा कति हुन्छ? 1000 मिटर भने 1000ले गुणा गरिदिने। यो सबै सिकाएको छु मैले, ठिक छ। भने 15 इन्टु 1000 15,000 मिटर, ठिक छ नि। ल अब अगाडि बढ। दिशातिर पार गरेको छ भने उक्त बसको गति कति होला? गति सोधिरहेको छ। गति भी इक्वल टु what? के गर्ने? सूत्र अनुसार लगाउने। के सूत्र अनुसार? सूत्र अनुसार, ठिक छ। ल सूत्र के छ यसको? भी इक्वल टु एस बटा टी, भी इक्वल टु एस बटा टी। एस के छ? स्थानान्तरण छ, टी के छ? समय छ। स्थानान्तरण कति छ? 15,000 मिटर कता? पश्चिम। यो ध्यान दिने, पश्चिम मैले छाडिदिएको थियो, दिशा दिइदिने। 15,000 मिटर कता? पश्चिम हो। समय कति छ? समय 600 सेकेन्ड छ, ठिक छ। एउटाले एउटा क्यान्सल, एउटाले अर्को क्यान्सल, ठिक छ। ल भने 6 एकम 6 र यो 25ले कट्छ, अथवा तपाईँले क्यालकुलेटरमा भाग गरिदिने अनि यो 25 metre per second, metre per second कता? पश्चिम, पश्चिम हो, ठिक छ। ल अनि यसलाई जल्दी छिटोभन्दा छिटो नोट गरिहाल, यसलाई नोट गरिहाल भयो। ल अब कुरा गरौँ के को बारेमा? समान गति र असमान गति। अब धेरै सिम्पल छ त्यो, समान गति र असमान गति, ठिक छ। पहिला समान गतिको कुरा गरौँ। यो समान गति के छ? समान गति इङ्ग्लिसमा भनिन्छ यसलाई युनिफर्म भेलोसिटी, ठिक छ, युनिफर्म भेलोसिटी, ठिक छ। ल भने यो कसरी बुझ्ने? मानौ कि यो पोइन्ट ए छ, ठिक छ। यहाँ उभिएको छ हाम्रो प्यारो मड्यो, ठिक छ, होइन कति मोटोको प्रचार गर्ने, बबलु, ठिक छ, यो छ बबलु। ए पोइन्टदेखि बी पोइन्ट, बी पोइन्टदेखि सी पोइन्ट र सी पोइन्टदेखि डी पोइन्ट, चारवटा बुझ्नु। ए पोइन्टदेखि बी पोइन्टसम्म जान गयो 4 मिटर पर सेकेन्डले, फेरि बी पोइन्टदेखि सी पोइन्ट 4 मिटर पर सेकेन्डले, र बबलु कतातिर गइरहेछ? पूर्वतिर गइरहेछ, ठिक छ। ल सी पोइन्टदेखि डी पोइन्टसम्म पुग्न 4 मिटर पर सेकेन्ड नै लगायो। मतलब यसको के छ कि एक सेकेन्डमा कति? 4 मिटर, फेरि अघिल्लो एक सेकेन्डमा कति? 4 मिटर, फेरि अघिल्लो एक सेकेन्डमा कति? 4 मिटर नै पार गरिरहेछ। मतलब बराबर दूरी पार गरिरहेछ बराबर समयमा, बराबर। यो दूरी छैन, यो स्थानान्तरण हो, किनकि मैले भनिदिएको छु दिशा। भने बराबर स्थानान्तरण पार गरिरहेछ बराबर समयमा छ नि, हो। भने के भन्ने? कुनै वस्तु भनिन्छ। ध्यान देऊ के लेख्यो मैले कि कुनै वस्तुले, ठिक छ, बराबर समयको अन्तरालमा, समय के छ? बराबर छ, को अन्तरालमा बराबर दूरी, ध्यान दिने, यहाँ दूरी मैले लेखिदियो किन, यहाँ हेर यो एउटा स्ट्रेट लाइन छ, अनि यही अवस्थामा के थियो? यो अवस्था बाटो 2 थियो, यो बाटो 2 छ, यो बाटो 1 थियो र यो बाटो 3 थियो। दोस्रो बाटो के थियो? यही नै दूरी थियो, यही नै स्थानान्तर पनि थियो, यो दूरी पनि थियो र स्थानान्तरण पनि थियो। भने यस्तै छ भने यहाँ दूरी लेखिदियो, ठिक छ, कन्फ्युज नहुने कि यहाँ मास्टर स्थानान्तर लेख्नु भएको छैन, ठिक छ। ल यसलाई नोट गरिहाल, भयो। ल अब के कि मानौ, यहाँ मानौ कि पहिला 2 मिटर पर सेकेन्ड, यहाँ मानौ कि 4 मिटर पर सेकेन्ड, यहाँ मानौ 1 मिटर पर सेकेन्ड, यहाँ 5 मिटर पर सेकेन्ड, C D E। ल मानौ कि बबलुवाले ए बिन्दुदेखि बी बिन्दुसम्म 2 मिटर पर सेकेन्डले गएको छ, फेरि बीदेखि सी बिन्दुमा 4 मिटर पर सेकेन्डले गएको छ। अलि स्पिड यसको अहिले गति बढिसक्यो र सीदेखि डीमा पुग्न यसको गति फेरि घटिसक्यो, एकदम स्लो चलिरहेछ। डीदेखि ईमा एकदम छिटो छिटो चलिरहेछ। हो भने यसको अर्थ के भइरहेछ, 1 सेकेन्डमा 2 मिटर, अघिल्लो 1 सेकेन्डमा 4 मिटर र अघिल्लो 1 सेकेन्डमा 1 मिटर र अघिल्लो 1 सेकेन्डमा 5 मिटर। मतलब समयको अन्तराल के छ? बराबर छ। बराबर समयको अन्तरालमा यो अनइक्वल, बराबर छैन, यो दूरी के छ? बराबर छैन भने के लेख्ने? असमान गति भनिन्छ। हेर, यो यसले के भनिरहेछ, जुन यहाँ मैले भन्नु त्यही भनिरहेछ। कुनै वस्तुले बराबर समयको अन्तरालमा, ध्यान दिने, समयको अन्तराल के छ? बराबर नै छ। बराबर समयको अन्तरालमा फरक फरक दूरी पार गर्दछ। दूरी के गरिरहेछ? फरक फरक पार गरिरहेछ भने त्यस्ता गतिलाई के भन्ने? असमान गति भन्ने, ठिक छ। अनि यो जुन असमान गति छ नि, ए समान गति यहाँ अब लगाइदिने के? असमान गति। समान गति पढाइदिएको थियो, अब असमान गति, ठिक छ। भने असमान गतिमा के हुन्छ? यो हाम्रो डेली लाइफमा हुन्छ। कहिले हामी जसरी स्कुलबाट घर जाँदाखेरि, ठिक छ, के तपाईँहरू हमेसा हरेक टाइम त्यसै गतिले जानुहुन्छ? होइन। कति कहिले छिटो छिटो चाहिँ हिँड्नुहुन्छ, कहिले अलि स्लो हिँड्नुहुन्छ, फेरि कहिले छिटो छिटो हिँड्नुहुन्छ। हो भने त्यो के हुन्छ? त्यो असमान गतिले हिँड्नुहुन्छ तपाईँहरू, ठिक छ। हो भने यसलाई नोट गरिहाल। भने यो थियो हाम्रो आजको फोर्स एन्ड मोसनको फर्स्ट क्लास। पढाइ गर्दै गर्नुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्। जय नेपाल।